अहममाथि चाहिँ यति ठुलो प्रहार गरिदिएको छ कि त्यहाँ ऊ रुनु बाध्य भएको छ। अनि ऊ गुवा गुवा रुइसक्दाखेरि रुँदा रुँदै श्रीमतीले अन्तमा भनेको छ।
खै त फोन पनि गर्नुहुन्न।
त्यसरी नै यो आयोजनालाई यतिको भव्य अनि
तपाईँहरूलाई त खाना ल्याइदिनु बोलाउँदैछ माथि।
आज तपाईँको दोस्रो कथा सङ्ग्रह एकलो लुङ्दरको पनि विमोचन भइरहेको छ है, कस्तो लागिरहेको छ, कस्तो फिल गरिरहनु भएको छ?
आफूले नेपाली साहित्यलाई केही दिन पाउँदा खुसी नै लाग्छ है, गर्व पनि लाग्छ र जिम्मेवारी अझै बढेको भन्ने पनि फिल भइरहेको छ। जसरी आज अब किताबमाथि चर्चा भयो है, मैले धेरैवटा कुरामा ध्यान दिएर अझै अघि बढ्नुपर्छ भन्ने कुराहरू मैले फिल गरिरहेको छु यति बेला।
पहिलो कथा सङ्ग्रहबाट दोस्रो कथा सङ्ग्रह पनि आइसक्यो है, दोस्रो कथा सङ्ग्रहमा चाहिँ पाठकले त्यस्तो के के कुराहरू नयाँ पाउने छन् त तपाईँको कथा सङ्ग्रहमा?
नयाँ भन्दा पनि विषयवस्तुहरू अलिकति फरक हुनसक्छ, तर कथाहरू त्यही सामाजिक कथाहरू हो, हाम्रै वरिपरि भइरहने कुराहरू जो हामी दिनहुँ देख्छौँ तर त्यसलाई हामीले नोटिस गर्दैनौँ, त्यस्तै कुराहरूलाई म विशेष गरी कथा बनाएर बुन्ने गर्छु।
जति पनि अहिले अब एकलो लुङ्दर पढ्न चाहिरहनु भएको पाठकहरू हुनुहुन्छ है, आज विमोचन भइसकेपछि कस्तो प्रकारले बजार व्यवस्थापन उहाँहरूसम्म पुर्याउने, पाठकसम्म पुर्याउने के के कुराहरू सोच्नु भएको छ, कसरी लिन सक्नुहुन्छ पाठकहरूले?
सोझै मेरो सम्पर्कबाट पनि लिन सक्नुहुन्छ, ज्ञानकुञ्ज बुक्सको प्रकाशकको सम्पर्कबाट पनि। त्यतिकै बाहेक अहिले हाम्रोमा धेरै छ नि, जस्तै हाम्रो किताब घरहरू भयो होइन, त्यहाँबाट र कतिवटा किताब दोकानहरूतिर पनि म छिटै उपलब्ध गराउनेछु। सो पाठकलाई केही असुविधा हुँदैन, सोझै लिन सक्नुहुन्छ।
अन्त्यमा है, जतिजनाले पनि हेरिरहनु भएको छ यति बेला, जतिजनाले पनि एक्लो लुङ्दरलाई माया गर्नुहुनेछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरूको माया नै मेरो ऊर्जा हो। तपाईँहरूले नै लेख्नु लेख्नु हामी पढ्छौँ भनिरहनु भयो होइन, र त्यही ऊर्जाले नै आज म लेख्न सक्षम बनेको हुँ। मेरो निम्ति पाठक सबैभन्दा ठुलो कुरा हो र एउटा जिम्मेवारी पनि म लिन हरदम तयार छु। पाठकको निम्ति म फेरि पनि तयार गर्न एकदमै रेडी छु, फेरि पनि लेख्न एकदमै तयारै छु म।
यहाँलाई धेरै
एक्लो होइन, यो एक्लो लुङ्दरले चाहिँ मतलब के दर्शाउँछ, मतलब समाज एउटा अथवा गाउँ केलाई दर्शाएको छ?
समाज गाउँदेखि लिएर एउटा समाजलाई राम्रो मेसेज जाओस् भन्ने पनि लाग्छ कतिपय कथाहरूले, जुन चाहिँ आजको दिनमा सोसियल मिडियाद्वारा मान्छेको मानसिकताहरू बदलिँदै गइरहेको छ, त्यो माथि कथाहरू छ होइन। मान्छेले अब एउटा रेकर्ड गर्ने, भाइरल गर्ने कुराहरू, सत्य कुरा भाइरल छिटो हुँदैन, झुटो कुराहरू छिटो हुन्छ। हौ त्यस्तो कुराहरू कतिवटा कथामा मैले हाल्ने कोसिस गरेको छु। मिसअन्डरस्ट्यान्डिङहरू परिवारहरू बिचमा के कस्तो हुन्छ त्यस्तो, त्यसले समाजलाई के असर गर्दैछ भन्ने कुराहरू, त्यस्तै कुराहरू मैले समेट्न खोजिरहेको छु।
हजुर,
तपाईँको यो एक्लो लुङ्दर कथा सङ्ग्रहमा कतिवटा कथाको समावेश रहेको छ?
10वटा कथाहरू छ।
जति पनि तपाईँलाई सहयोग पुऱ्याउनु भएको छ है, यो एक्लो लुङ्दरको तपाईँलाई धेरै सहयोग पुऱ्याउनु छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सहयोग बिना चाहिँ एक लुङ्दर खडा हुनु एकदमै सम्भव थिएन। जसले अब विशेष त प्रकाशक सञ्जीव छेत्री दादा है, उहाँले डल्लै भार लिइदिनु भएको, प्रोग्रामको कार्यभार हाम्रो सविता दिदी सङ्कल्प प्रडक्सन र हाम्रो योगिता नाना उहाँले गरिदिनु भएको र सुमन भाइहरूले गरिदिनु भयो, शरण मुस्कान, पुष्कर सिङ्गर, जस्तै रमेश तामाङ उहाँहरूले बनाइदिनु भएको कभर, सुरज धड्कन दादालाई मैले बिर्सिनु हुँदैन, उहाँले टेक्निकल प्रब्लमहरू कतिवटा बताइदिनु भएको। र लुङ्दर मात्रै एक्लो हो, म वास्तवमा एक्लो होइन। म यही भन्न चाहन्छु कि सधैँभरि तपाईँहरूको साथ, हौसला, प्रोत्साहन सबै पाइरहँ, ताकि मलाई अघि बढ्नमा अलिकति मद्दत पुगोस् भन्न चाहन्छु। धन्यवाद।
प्रेक्षागृहमा एकलो लुङ्दर दोस्रो कथा सङ्ग्रह बिमोचन भइरहेछ।
र आजका मुख्य अतिथि डाक्टर बिना हाङखिमज्यूलाई विधिवत लोकार्पणको घोषणा गरिदिने अनुरोध गर्दछु।
मेरो हार्दिक नमन। आज दिनाङ्क 22 शनिबारको दिन सुदपा प्रेक्षागृहमा अब्बल कथाकार बिनीता छेत्रीज्यूको दोस्रो कथा सङ्ग्रह एक्लो लुङ्दर विधिवत लोकार्पित भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
मलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
होला। मेरो आदरणीय नाना कवि योगिता राई भन्नुहुन्छ कि मान्छेलाई बोल्नु आउने भनेको चित्त नबुझ्दा मात्रै हो, खुसीले पीडाले यसरी मन भरिँदा मान्छे बोल्नु सक्दैन भनेर उहाँले भन्नुभएको थियो मलाई एकपल्ट। आज मलाई त्यही याद आइरहेछ। मेरो अव्यक्त थोकहरू जति पनि छ मनमा त्यो पनि बुझिदिनु होला। कतिवटा कुरा मैले बोल्नु छुट्याएँ भने है, आफ्नो बहुमूल्य समय दिएर मेरो खुसीमा आज उपस्थित भइदिनु भएको छ। तपाईँहरू उहाँहरू नै हो जो मेरो पीडामा पनि एउटा प्रोत्साहन बनेर मसँगै सधैँ उभिदिनुहुन्छ है। एक्लो लुङ्दर, लुङ्दर एक्लो थियो, लुङ्दर एक्लो छ, म एक्लो भइनँ यो यात्रामा। र लुङ्दर खडा गर्नुमा आज सबैभन्दा मुख्य भूमिका जसले निर्वाह गर्नुभएको छ, जसको कारण यो किताब बजारमा आउन सम्भव नै थिएन, मात्र हो मैले लेखेर थमाइदिएँ, जिम्मेवारी उठाइदिनु भयो मेरो आदरणीय दादा सञ्जीव छेत्री। हामी नेपालीहरूको एउटा चलन छ नि, हामी दाजुभाइहरूलाई माइती राजा भन्छौँ है, त्यसै राजा भनिएको होइन क्या, उहाँहरू साँच्चै नै राजा हुनुहुन्छ। आज मेरो आदरणीय दादाहरू उपस्थित हुनुभएको छ यहाँ है, दाजुभाइ दिदीबहिनीहरू सबै सबै। र त्योभन्दा अगाडि म सुरुवात एउटा सानो कामबाट गर्न चाहन्छु कि लुङ्दर खडा हुनुमा जति दादाले योगदान दिनुभयो त्यसको त म मूल्याङ्कन सायदै गर्न सक्दिनँ, तर मेरो नानीहरूले दादाको निम्ति एउटा सानो केही सोचेको छ र म आदरणीय दादालाई एकछिन मञ्चमा बोलाउन चाहन्छु। र मेरो छोराछोरी प्रियङ्कित र प्रियाञ्जललाई पनि एकछिन मञ्चमा आइदिन म निवेदन गर्दछु। पनि हो सधैँ सधैँ साथ दिएकोमा धेरै धेरै धन्यवाद। वास्तवमा म बहिनीहरू नै हो, बराबर हकदार बहिनीहरू पनि।